नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाफ हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेर भए पनि विदेश गइरहेका छन्। देशको अवस्था खराब छ भन्दै आजकल अधिकांश युवाहरू नेपालमा बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरत जागिरे हुन् वा सेना र प्रहरीमा कार्यरतहरू, उनीहरू पनि राजीनामा दिएर देश छाडेर विदेश पलायन भइरहेका छन्। धेरैले रोजगारी र पैसा दिने गन्तव्य नै विदेश हो भने जसरी मानसिकता बनाइरहेका छन्। त्यसैले आजकल विदेश नगएको टोल वा बस्ती भेट्नै मुस्किल पर्छ। यो समस्या के गाउँ के सहर सबैतिर देखा पर्न थालेको छ। त्यसैले आजकल हरेक चोक, टोल वा गल्लीका कोही न कोही विदेश गएको भेटिन्छ। आखिर किन देशमा बस्न चाहँदैनन् त अहिलेका युवाहरू? अनि के छ विदेश जाने युवाको लर्को लाग्नुको वास्तविकता? हेरौँ यो रिपोर्ट। युवाविहीन बन्दै नेपाल, विदेशिनीको विमानस्थलमा लर्को। पढ्न र रोजगारी गर्न देश छाड्ने नेपालीको संख्या बढ्दो। देशमै रोजगारीका अवसर सिर्जना गर्न सरकार असफल। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले भने समय फेरिएको छ। आजकल कतिपय नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको संख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउनेको संख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवा देशमा बस्न चाहँदैनन्। स्वदेशमा सम्मानजनक र राम्रो रोजगारीको सुनिश्चितता नहुँदा आफूहरू विदेश जानु परेको वैदेशिक रोजगारीका लागि विदेशी नै युवाहरूको तर्क छ। देशमा बढ्दै गएको राजनैतिक अस्थिरता, न्यून पारिश्रमिक, महँगी, योग्यता अनुसारको रोजगारीको अभाव लगायतका कारण दैनिक हजारौं युवा जनशक्तिहरू रोजगारीको खोजीमा खाडी मुलुक तथा अन्य देश जान बाध्य भएको बताउँछन्। उनीहरू उच्च शिक्षा हासिल गरेका युवादेखि सिप भएका श्रमिकसम्म छन्। तर देशमा रोजगारी नहुनु साथै सामाजिक र पारिवारिक समस्या बढ्दै जाँदा आफूहरू बाध्यताले विदेशिएको युवाहरूको गुनासो छ।
पढेर अब कामको सिलसिला, कामै भनौँ न, काम गरिरहेको छु वहीँ, अब वहीँ बसेको हो पहिलेदेखि नै। अब फिक्स काम भयो भने यो देशमा बस्यो, धनी मनी बस्छन्। अब मिडल क्लास फ्यामिली यो देशमा बस्ने कहिले त्यो I don't think त्यो सृजना नै भएन जस्तो लाग्यो। अब पढाइको लागि गयो, काम गऱ्यो उतै। अब I guess अब यहाँ त सरकार ठुल्ठुलो मान्छेहरूले मात्र काम पाउने, बिजनेसम्यानहरूले मात्र काम पाउने, उनीहरूको छोरी यहाँ गाडी चढेर हिँड्ने। अब हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ त्यस्तो देखिनँ मैले। त्यही भएर पहिले नै अब स्कुल प्लस टू पछि नै विदेशै गयो अनि उतै बसियो अहिले।
पछिल्लो समय विदेशी युवाको संख्या बढेको छ। प्लस टु लगत्तै विदेश जाने सोच बनाउने युवाको संख्या बढ्दा आजकल गाउँघर शून्य भएको छ। यही कारणले दूर दराजका गाउँहरू पनि रित्तिन थालेका छन्। अझ नेपालमा व्यवसाय गर्न लगानीको अभाव अनि रोजगारीको समस्या देखाउँदै युवाहरूको विदेशिनीको तथ्याङ्क त झनै डरलाग्दो छ। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने जवाफ नै नेपालमा भने जस्तो काम र दाम छैन भन्ने गरेका छन्। यस्तोमा देशभित्र रोजगारीको अवसर नभएको भन्दै युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिनी गरेका हुन्। उनीहरू पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसर खोजी गर्दै विदेशी रहेका छन्। यसरी युवाहरूको ठूलो संख्या विदेशिँदा देशभित्र श्रम शक्तिको अभाव देखिन्छ। स्वदेशमै काम गर्दा राम्रो अनि समयमा तलब नपाउने समस्या हुँदा आफ्नो भविष्य सुनिश्चित गर्न विदेश जानु परेको कतिपय युवाको तर्क छ।
त्यस्तै छ देशको हालात होइन, जानै पर्ने, कामको लागि जाँदैछु। अब यहाँ गर्न पनि गरेको हो, अब चित्त बुझ्दो छैन, तलब राम्रो छैन, अब जानै पर्ने भयो आफ्नो परिवारबाट टाढिएर होइन, कसलाई मन हुन्छ र। त्यही पनि अब यहाँनिर चाहिँ त्यस्तो अलि काम गर्दाखेरि पनि स्यालेरी त्यति पाइँदैन के, अब 15-20 हजार महँगी त्यस्तै छ, अनि बाहिर त जानै पर्यो, फ्युचरको लागि पनि जानै पर्यो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मात्रै रोजगारी खोज्दै विदेश जाने नेपालीको संख्या 3,39,611 नागिसकेको छ। यो संख्यालाई आधार मान्ने हो भने चालु आर्थिक वर्षभरिमा 8 लाख भन्दा बढी युवा विदेश पलायन हुने अनुमान गर्न सकिन्छ। यो आँकडाले पनि वैदेशिक रोजगारी अब बाध्यता मात्र नभएर रहर पनि बन्दै गएको देखिएको छ। तर राज्यले भने स्वदेशमा रोजगारीको सृजना गर्नु त परको कुरा, वैदेशिक रोजगारीको काम कारबाहीलाई मर्यादित समेत बनाउन सकेको छैन, जसका कारण विभिन्न मेन पावर र दलालहरूबाट युवा ठगिने गरेको युवाहरूकै गुनासो छ।
यहाँ केही काम पाउँदैन नि, यहाँ कामै केही पाउँदैन, कहाँ जाने? त्यसको कारण अब खेतीपातीमा पनि छैन नि। खेतीपातीको लागि पनि यो खाद हुन्छ नि हाम्रोतिर, त्यो पनि इन्डियाबाट मगाउनु पर्छ। इन्डियाबाट आउँदै टाइममा त्यो पैसा पनि खर्च लाग्छ, पैसा तिर्नुपर्छ, किन सब प्रहरीलाई पनि तिर्नुपर्छ, घुस दिनुपर्छ, नदिएपछि त कामै हुँदैन। एक दिनको कामको लागि हजुरलाई एक महिनासम्म 15 दिनसम्म त्यहाँ वोटिङ गराउँछ। अहिले हाम्रो गाविसमा मैले हाम्रो जस्तो हामीले जुन काम गर्नको लागि नागरिकता, बुढीको नागरिकताको बनाउनको लागि त्यसको लागि पनि अनलाइन गर्नुपर्छ अहिले होइन, बिहा दर्ताको लागि अनलाइन गराउनुपर्छ। त्यो पनि गर्नको लागि 15 दिन, एक हप्ता, 4 दिन लाग्छ अरे भन्छ, त्यस्तो भनिरहेछ। अब मेन कुरा के हो, यहाँ पैसा दिएपछि अहिलेको अहिले निस्किन्छ। हामी गरिब मान्छे हो, हामी लेबर मान्छे, गरिब मान्छे पैसाले त दिन पाउँदैन, किन हामी त दुःख काटेर विदेश मान्छे बस्ने मान्छे हो, धेरै पैसा छैन त पैसा कसरी दिने? त्यसै कारण त्यो अरू केही छैन।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो। यसरी आजकल देखासेखी र फेसनका रूपमा पनि युवाहरू विदेशिन थालेका छन्। नेपालमा व्यवसाय गर्न लगानी अभाव अनि राम्रो रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू शून्य बन्दै गएका छन्। अनि रोजगारीको ग्यारेन्टी सुरक्षा नहुँदा देश छाड्न मन नभए पनि देशले बाध्य बनाएको भनी कामका लागि विदेश जाने गरेको युवाहरूको गुनासो छ।
बाहिर कामको लागि जान्ला हो। ए रोजगारको कुनै ग्यारेन्टी छैन, कहीँ कुनै सुरक्षा छैन। अब महसुस त अब धेरै नराम्रो लागिरहेको छ, तर के गर्ने, देशको बाध्यता छ, स्थिति त्यस्तै छ, त्यही कारणले जान्ला हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएपछि क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू फेरि विदेश फर्किने सोच बनाउँछन्। यसरी केही वर्ष नेपालमा काम गरे पनि उनीहरू पनि देशमा बस्न चाहँदैनन्। यस्तै सरकारी सेवामा कार्यरतदेखि सेना र प्रहरीको जागिरे पनि जागिर छाडेर विदेश जाने गरेका छन्। यसको कारण भनेको नेपालमा भविष्य नदेख्नु रहेको युवाहरूको तर्क छ। उनीहरू देशमा भविष्य चलाउन नसकिने बताउन थालेका छन्।
म कामको सिलसिलामा हो। आफ्नो देशमा काम गरौँ भन्नु त अब हुनु काम पनि हुनु पऱ्यो नि त, अब त्यस्तै हो। यतै अब कसलाई बस्नु मन हुँदैन, सबैलाई भइहाल्छ नि बस्नु मन त। त्यस्तै नभएर भन्नाले पनि अब हुनु त अब मान्छेले गऱ्यो भने हुन्छ भन्छ, तर कतिजनाले सक्छ र गर्नलाई, त्यो पनि हो। सबैले एउटै काम गर्नलाई हुँदैन, त्यही भएर कस्तो फिल भन्नु अब फिल त अब नराम्रो त भइहाल्छ, भयो नि वहाँ गएर अब कमाइन्छ, पछि आएर बसिन्छ भन्ने नि हुन्छ। अब।
वर्षेनी रोजगारी तथा अध्ययन गर्न विदेशी नेपालीको संख्या बढ्दो क्रममा हुँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। त्यसमाथि राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्य मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ। र यसपटक त झन् वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या बढेको वैदेशिक रोजगार विभागले जनाएको छ।
गत सालभन्दा यो साल अलिकति बढेको अवस्था छ र सरदर 68,000को हाराहारी चाहिँ नेपाली दाजुभाइहरू प्रत्येक महिना विदेशिएको अवस्था छ। सबभन्दा बढी युएई, त्यसपछि कतार, त्यसपछि साउदी अरेबिया, त्यसपछि मलेसिया, त्यस्तो छ। तुलनात्मक रूपले महिलाभन्दा पुरुष जाने पुरुषहरू, वैदेशिक रोजगारीमा जाने पुरुषहरूको सङ्ख्या धेरै छ। गत साउनदेखि कार्तिक मसान्तसम्म यो साल चाहिँ हजुरको 2,73,810 जना वैदेशिक रोजगारी गएको तथ्याङ्क हामीसित छ। गत साल यही महिनामा 81 सालको साउनदेखि कार्तिकसम्ममा चाहिँ हजुरको 2,41,581 गएको तथ्याङ्क छ। यो तथ्याङ्क चाहिँ नि विश्लेषण गरेर हेर्दा गत साल 2,41,581 छ भने यो साल चाहिँ 2,73,810 हुनाले तुलनात्मक रूपमा गत सालभन्दा यो साल बढे अवस्था छ। यसको मुख्य सुनिश्चितता पठाउने मेन पावर एजेन्सीको काम हो, सोल रेस्पोन्सिबिलिटी नै उसैको हो। अब गएका मान्छेहरू कतिपयले धेरैजसोले चाहिँ काम, तलब, रोजगारी पाएको अवस्था छ।
एकाध व्यक्तिहरूले नपाएर पीडित भएको नि अवस्था छ। त्यो नपाएका व्यक्तिहरूलाई चाहिँ यहाँ हामीहरू कहाँ उजुरी गर्नु भने उनीहरूलाई हामीले कानुनको दायरामा ल्याएर उनीहरूलाई क्षतिपूर्ति सहितको कानुनी अथवा राहत दिने काम गर्छौँ।
यसरी महिनै पछि विदेशी नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताले पनि आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताका मुद्दामा भन्दा बढी सत्तामा केन्द्रित हुने गरेको छ। यता युवा चाहिँ कोही विदेश जानु अघि देशमै त कोही विदेश पुगेर पनि ठगिरहेका छन्, तर राज्यलाई यसको समेत परवाह छैन। अझ कैयौँ नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन्। यति मात्र होइन, कोही त जेल परेर दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यो विषयमा सरकारको चासो जान आवश्यक छ। केवल चासो मात्र होइन, जबसम्म स्वदेशमा रोजगारीको सृजना हुँदैन, उत्पादनमुखी नीति कार्यान्वयन हुँदैन, तबसम्म नेपाली युवा विदेशिनु पर्ने बाध्यता रहिरहने देखिन्छ। त्यसैले भविष्य सुनिश्चित गर्ने सपना बोकी विदेश पलायन भएका युवाको पीडा सङ्घर्षलाई सम्बोधन गर्न राज्यले ध्यान दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा विमला मल्लको रिपोर्ट। हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशी पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ नयाँ सरकारको पनि चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथको दोस्रो खण्डको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। देशकै राजधानी काठमाडौँ चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की खण्डको काम सकिएको 8 वर्ष पुरानो भइसकेको छ, तर कलङ्कीदेखि वसुन्धरासम्मको काम चाहिँ अझै अपुरो छ। सन् 2018 को जनवरीमा सम्झौता भएको काम यो 8 वर्षमा पनि पुरा हुन सकेको छैन, जबकि यो काम 2069 सालमा चीन सरकारको अनुदान सहयोगमा सुरु गरिएको थियो। तर पछि चिनिया कम्पनीकै अटेरी अनि नेपाल सरकारको बेवास्ताले काम थालनीको 8 वर्षमा पनि अपुरो छ। दुःखका साथ भन्नुपर्छ, यो सडक यस्तो हालतमा छ कि यो सडकमा आवत जावत गर्ने लाखौं यात्रु, स्थानीय र सवारी चालकको स्वास्थ्य समेत बिग्रिरहेको छ अनि दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर किन समयमा बनेन त चक्रपथको दोस्रो खण्ड? हेरौँ यो रिपोर्ट। चक्रपथ सडक विस्तारमा सरकारको चरम लापरवाही। वसुन्धरा कलङ्की खण्डको अवस्था बेहाल, मारमा यात्रु। सम्झौताको 8 वर्ष हुँदा पनि चिनिया ठेकेदार अटेरी। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र सवारी साधनमा वसुन्धराबाट कलङ्कीसम्म जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो त छ, तर वसुन्धराबाट कलङ्की जाने बाटो न फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईँलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईँलाई बताउँ, यो बाटो बनाउने सरकारले पहल गरेको दशक नाग्यो। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर वसुन्धरादेखि कलङ्कीसम्म जाने बाटो भने काम सम्झौताको 8 वर्षसम्म पनि बनेको छैन। यो अझै अलपत्र छ, जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारी व्यवस्थाले अझै यो विस्तार कार्यले गति लिन सकिरहेको छैन। यसरी चक्रपथको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार योजना अलपत्र परेको 8 वर्ष भयो। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा कामले गति लिन सकेको छैन। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ, तर दोस्रो खण्डको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार कार्य भने 8 वर्षदेखि हुन सकेको छैन।
तथापि अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। तर एकातिर आशा रहिरहँदा अर्कोतिर भने कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार कार्यको ढिलाइले दैनिक यो सडक प्रयोग गर्ने लाखौं यात्रु, स्थानीय र सवारी चालक भने मारमा परेका छन्। सडकको धुलो हिलोले एकातिर उनीहरूको स्वास्थ्य बिगारिरहेको छ भने अर्कोतिर दुर्घटनाको जोखिममा पनि पर्दै आएका छन्। यसरी काठमाडौँको चक्रपथ विस्तार परियोजनामा लगातार आएको ढिलाइले यो सडकका प्रयोगकर्ता मारमा परिरहेका छन्। जबकि सन् 2018मै सम्झौता भएको यो सडक खण्ड अहिलेसम्म पनि नबन्दा जनस्वास्थ्यदेखि व्यापार व्यवसायसम्म अस्तव्यस्त बनेको छ। यति मात्र होइन, सर्वसाधारण यात्रु तथा स्थानीयवासी त 8 वर्षदेखि धुलो हिलो र जामको समस्या झेलिरहेका छन्। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म करिब 8.2 किलोमिटर सडक खण्ड सन् 2018मा विस्तारका लागि सम्झौता भए पनि अहिलेसम्म निर्माण सुरु हुन सकेको छैन। चक्रपथ दोस्रो खण्ड विस्तार चीन सरकारको अनुदानमा हुने जनाइएको छ। यसैका लागि सन् 2018 जनवरी 17 तारिकमा नेपाल र चीनबीच भएको G2G सम्झौता अनुसार यो सडकलाई 8 लेनमा विस्तार गर्ने सहमति थियो। तर सम्झौताको 8 वर्ष हुँदा पनि सडकको भौतिक काम अघि बढ्न सकेको छैन। यो विषयलाई स्वीकारेको सरकारले समेत कामलाई तीव्रता दिन सकिरहेको छैन। चक्रपथ विस्तार आयोजनाका अनुसार दोस्रो खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। तर DPR तयार भएपछि अब 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षबाट आश्वासन आएको छ।
उनीहरूको भनाइअनुसार 3 वर्षभित्र गर्छु भनेर आएको छ। अब हेरौँ अब कहिलेसम्म। DPR लगभग सम्पन्न भइसक्यो, रिपोर्टको फेजमा छ। अब रिपोर्ट सम्पन्न गर्ने फेजमा छलफल भइरहेछ। DPR बुझाइसकेका छन्, बुझाएर अहिले छलफल चलिरहेछ के राख्ने, के हटाउने, के थप्ने। जस्तै पहिला केही ठाउँमा इन्टरसेक्सनहरू नराख्ने थियो, अहिले इन्टरसेक्सनहरू थपिएको कारणले गर्दा इन्टरसेक्सन थपिएको छ। त्यसपछि सबवे बनाउने कि ओभरपास बनाउने, त्यो पेडेस्ट्रियन ओभरपास मान्छे हिँड्नको लागि त्योहरू पहिला थिएन, अहिले चाहिँ त्यो थपिएकोले गर्दा अहिले छलफल फेरि पुनः छलफल भइरहेको छ। सेना पक्षको के छ भने बिचको सेन्टर पार्टको मात्रै उनीहरूले जिम्मा लगाए, सेन्टर पार्ट लगभग सबै ठाउँ क्लियर भइसके भएको भए पनि केही ठाउँ फेरि पुनः जस्तै कि तपाईँ बलाजु एरिया क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो सेन्टर पार्टमा केही फोहोर फाल्ने डम्पिङ साइट जस्तो घरको टुटे फुटेको सामानहरू त्यहाँ फालेको देखिन्छ। त्यसकोले गर्दाखेरि अहिले DPR बारेमा त्यही छलफल भइरहेछ, त्यो क्वान्टिटी कसले हटाउने भनेर हामीले महानगरपालिकालाई पनि चिठी लेखेको छ। यदि भएन भने महानगरपालिकाले हामी हटाइदिन्छौँ भन्नुभएको छ। यदि हटाइदिएन भने हामी बरु ठेक्काबाट भए पनि त्यो साइट क्लियरेन्स गर्छ। त्यति मात्रै हो साइट क्लियरेन्स गर्न बाँकी चिनिया पक्षको लागि, अरू सबै ठाउँ चिनिया पक्षमा काम गर्ने एरिया सबै क्लियर भइसक्यो।
यसरी सरकार अहिले पनि चिनिया पक्षकै भनाइमा भर परेर बसेको छ। तर चीनको Henan communications planning and design इन्स्टिच्युटले भने 2 महिनाभित्र डिजाइन तयार गर्ने जिम्मा लिए पनि अझै अन्तिम डिजाइन स्वीकृत हुन सकेको छैन। जबकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2079 फागुनमै डिजाइन सकिने जनाएको थियो। अनि सम्झौता अनुसार साइट क्लियरेन्स, ढल र बिजुलीका पोल हटाउने, तार व्यवस्थापन जस्ता काम चाहिँ नेपालले गर्नुपर्ने थियो। तर स्थानीयका अनुसार सरकारले सबै काम गर्न सकेको छैन। कतिपय स्थानमा सडकका ढलका ढक्कन खुलेको छ भने कतै बिजुलीको पोल हटाइएको छैन। सडक छेउमा फोहोर र भग्नावशेष पनि थुपारिएको छ। अरू त अरू 8 वर्ष अघि नै रुख, फुटपाथ, मठ मन्दिर र बस बिस्याउने भत्काइएको स्थल अहिले पार्किङ र फोहोर थुपार्ने ठाउँ बनिदिएको छ। यसरी सडक विस्तार नहुँदा यात्रु, व्यापारी र स्थानीय 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको उच्च जोखिममा परिरहेका छन्। अझ सडक छेउ घर भएका स्थानीयका बालबालिका र वृद्ध वृद्धा अभिभावकको श्वास प्रश्वास समस्या, डस्ट एलर्जी र आँखा सम्बन्धी रोग देखिने गरेको छ। साथै सडक आसपासका कैयौँ व्यापारीको व्यवसायमा पनि ठूलो असर परिरहेको छ। तर यति विघ्न समस्या हुँदा पनि सरकारले भने काममा तीव्रता दिन सकेको छैन। बरु चक्रपथ विस्तार आयोजना नेपाल पक्षले सर्भिस लेनको करिब 70% काम पूरा गरिसकेको भन्दै चाँडै काम सकिनेमा आश्वस्त छ। ऊ स्वयम्भूदेखि वसुन्धरासम्म निर्माण तीव्र रूपमा भइरहेको भन्दै बाँकी 30% काम 5-6 महिनाभित्रै सक्नेमा आशावादी छ।
सुरुमा त यो सम्झौता भइसकेपछि पनि चाइना सरकारको तर्फबाट धेरै दिनदेखि काम अध्ययनमै राखिरहेको थियो। अहिले चाहिँ DPR काम लगभग लगभग अन्तिम चरणमा छ। त्यो सर्वेहरू सकाइसकेर DPR अहिले फाइनल भइसकेको छैन, DPR भइरहेको भन्ने बुझिएको छ। त्यो चाहिँ हाम्रो सडक विभागको वैदेशिक महाशाखा अन्तर्गत समन्वय गरेर भइरहेको छ। यो अफिसर डाइरेक्टै त्यसको भएको छैन। पोहोरसम्म धुलो धुवाँ धेरै थियो, जस्तै गङ्गु बस पार्क एरियाहरूमा। त्यसको लागि हामीले पोहोरै ठेक्का सम्पन्न गरेर त्यसको बिचको पार्ट चाहिँ मर्मत सम्भार गरिसकेपछि अहिले धुलो धुवाँ मुक्त त्यो एरिया छ नै जस्तो लाग्छ मलाई। अलिकता अब यो काठमाडौँ भ्याली एरिया भयो, भ्याली एरियामा त जहाँ पनि अलि हल्का धुलो त हुन्छ नि, तर जस्तो पहिला थियो रोडै फुटेर धुलो धुवा भएको त्यो चाहिँ अहिले समाधान भइसकेको जस्तो लाग्छ मलाई।
यसरी चिनिया पक्षबाट मुख्य लेनको डिजाइन टुङ्गो नलागेकाले समग्रमा काम सुस्त गतिमा भइरहेको सरकारले दावी गरेको छ। अर्थात् अझै पनि सरकारले आफूले गति लिन नसकेको काममा केवल चिनिया पक्ष देखाएर पन्छिन खोजेको छ, जबकि यसमा चिनिया पक्षको मात्र नभई सरकारको कमजोरी पनि कारण बनेको छ। किनभने दैनिक लाखौं यात्रु आवत जावत गर्ने चक्रपथको मुख्य सडक खण्ड नै वर्षौंदेखि अस्तव्यस्त हुँदा स्थानीय तथा यात्रुहरू स्वास्थ्य समस्या झेलिरहेका छन्। त्यसैले यसको विस्तारमा अब भने ढिलाइ हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना 8 वर्षदेखि अलपत्र छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको यो खण्डको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा रोकियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्कीको काम चाहिँ 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने थोरै आशा जागेको छ। त्यसैले यो आशामा नयाँ सरकारले धोका नदियोस्, अन्यथा हाम्रो खबरदारी जारी नै छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।